मित्रहरू, यहाँले एउटा यस्तो खालको किरा देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो पुमा भाषाबाट यसको नाम सङ्धुङ्पा भनेर भन्छौँ र यसको मिथक पनि छ। यो चाहिँ हाम्रो आमाले पहिले के भन्नुहुन्थ्यो भन्दाखेरि यो किरा देखाएर चाहिँ के भन्ने गर्नुहुन्थ्यो, कस्तो खालको शिक्षा दिनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो भन्दाखेरि अरूले काटेर राखेको दाउरा काठ चाहिँ नचोर्नु, नछुनु, नचलाउनु, आफूले चाहिँ काट्नु अनि काटेर मात्रै बोक्नु, आफ्नो बारीको मात्रै दाउरा चलाउनु, आफ्नो घरको आफूले काटेको मात्रै चलाउनु भन्थ्यो। यदि अरूको घरको दाउरा, अरूले काटिराखेको दाउरा चोरियो भने चाहिँ यसरी सङ्धुङ्पा भइन्छ अनि जिन्दगीभर दुःख पाइन्छ, अर्को जुनीमा चाहिँ यस्तै खालको किरा भएर निस्किनुपर्छ भनेर भन्नुहुन्थ्यो। किन त भन्दाखेरि यो किरा हेरिराख्नु भएको छ हजुरले, सानो किरा छ तर यसको पछाडिपट्टि ठुलो तपाईँको चाहिँ नि यो आफ्नो ज्यानभन्दा ठुलो चाहिँ भारी बोकेर हिँडेको छ। काठै काठ, सानो सानो काठका टुक्राहरू होइन, मसिना चाहिँ नि काठ जस्तै देखिने यी टुक्राहरू देखिराख्नु भएको छ तपाईँले, यसरी बोक्नुपर्छ अरे। अनि त्यही भएर दुःख पाइन्छ, अरूले अरूको चाहिँ काठ नचोर्नु भन्ने खालको चाहिँ नि उहाँले यो देखाउँदै हामीलाई सम्झाउनुहुन्थ्यो। हुन त यो आफ्नो सुरक्षाको लागि, आफ्नो न्यानोपनको लागि होला यसले यस्तो गरेको, तर हाम्रो मम्मीले चाहिँ त्यो टाइपको चाहिँ नि शिक्षा दिनुहुन्थ्यो। यो किराले फेरि ऊ बेलाको बाल्यकाल, ऊ बेलाको हाम्रो चाहिँ चाइल्डहुड चाहिँ बाल्यकालको चाहिँ नि आमाले बोल्नुभएका ती शब्दहरू, आमाले यी कुराहरू देखाएर नचोर्नु, नचलाउनु भन्ने खालको दिनुभएको शिक्षा फेरि के हो, ताजा भएर आयो। आमाको सम्झना पनि आयो, आमाको याद आयो, आमाले ती बोल्नुभएका कुराहरूको फेरि चाहिँ ताजा बनाएर आयो, आमाप्रति श्रद्धा जागेर आयो। हुन त अहिले हाम्रो आमा हुनुहुन्न होइन, ती आमाले दिनुभएको शिक्षाहरू सर्लक्कै फेरि आज अहिले जस्तै लाग्छ होइन, आजभन्दा लगभग 20-25 वर्ष अगाडिको कुराहरू हो। यसरी भन्नुहुन्थ्यो। हेर्नुहोस् त, अब यो झर्न लाग्यो, यो चढ्न नसकेर अब यो तल अब झर्न लाग्यो, किनकि तल उसको वेट बढी छ कि यो अब लगभग लगभग यो किराले आफ्नो वेट बोक्न नसकेर यो अब झर्नै लाग्यो, झर्नै लाग्यो, झर्नै लाग्यो, तल खस्नै लाग्यो कि खस्दैन कि, यत्रो झुन्डिरहेछ। हेर्नु त, तपाईँहरूले यसलाई नेपालीमा चाहिँ नाम के हो कुनी, हाम्रो पुमा भाषा रकौँ भाषाबाट चाहिँ सङ्धुङ्पा, सङ्धुङ्पा है, सङ्धुङ्पा भन्छौँ।